नमस्ते सेवारो सम्पूर्णलाई हैन, स्वागत छ। Welcome to our YouTube channel. Hello hello, good morning, नमस्ते सेवारो, welcome to my YouTube channel Rojan ब्लग्समा यहाँलाई सम्पूर्णलाई स्वागत छ। आज हामी एका बिहान बिहानै कहाँ जाँदैछौँ भने सिदिङ्वा महोत्सव 2082 जेठ 16 गते हामी जाँदैछौँ उकालो। यहाँ विनय सर छ पछाडिबाट। हामी जाँदैछौँ, ठ्याक्कै घरदेखि निस्क्यौँ हामी अहिले। अब गाडी पाउँछौँ कि पाउँदैनौँ, हिँडेर त सपनाकै कुरो हो। अहिले चाहिँ फेरि मौसमको हालत यस्तो छ, चारैतिर धुवै धुवा हुन्छ। अहिले हामी केही समयमा फेरि जोडिनेछौँ। टाटा। यो गाइस, हामी छौँ अहिले साप्लाको साथ नेमचोक उकालै उकालो जाँदैछौँ तेर्सी तेर्सी। अहिले चाहिँ यस्तो छ गाउँमा चाहिँ मौसम। विनय सर हुनुहुन्छ यहाँ, के भन्न चाहनुहुन्छ तपाईँ?
हेलो, हामी सिदिङ्वा महोत्सव जाँदैछौँ। अत्याधिक रमाइलो छ भन्ने सुन्नमा आएको छ। हामी पनि रम्नेछौँ, जम्नेछौँ, महोत्सवलाई इन्जोय गर्नेछौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ हाम्रो रमाइलोपनहरू। अहिले उत्साहित भएको छौँ, त्यहाँ पुगेर निराश हुन पनि सक्छौँ,
नपुग्न पनि सक्छौ।
तर पनि तपाईँहरूलाई हामी जति सक्दो सिदिङ्वा महोत्सव देखाउने प्रयत्न गर्नेछौँ।
ल डन, अहिले भेट्नेछौँ हामी साप्लाको भन्ज्याङ पुगेर। विनय सर, अहिले हामी कहाँ आइपुगेको छौँ?
हजुर हजुर, हामी यो अगाडि देखिएको साप्लाको भन्ज्याङ जस्तो छ।
यो होइन र, तर कुहिरोले झ्याप्प होइन र।
हजुर, हामी साप्लाको भन्ज्याङ पुग्यौँ जस्तो छ।
ल
अझै हाम्रो पाइदल अलिकति चलाउनु पर्ने जस्तो छ। केही समयपछि हामी गाडीको सवारी गर्छौँ भन्ने छ।
त्यसपछि हामी फेरि भेट्नेछौँ। अहिलेलाई टाटा। साप्लाको भन्ज्याङ, भन्ज्याङ बजार रहेछ होइन त?
यो देखिँदै गरेको भन्ज्याङ बजार,
एकदमै चकचकित
यो सिदिङ्वा गाउँपालिका पनि यहीँ अवस्थित छ।
सिधै
यहीँबाट हाम्रो गाडीको यात्रा हुन्छ भन्ने
लागिरहेछ।
सुन्नमा आएको छ। हेरौँ अब के हुन्छ।
ओके let's see, यो चाहिँ साप्लाको भन्ज्याङ सिदिङमा। साप्लाको भन्ज्याङ लिम्बू दिन पनि पर्छ।
गाडीमा बस्यौँ, यति भनिदिएँ मैले त्यो भ्लगमा। पैसा आएको थियो मलाई 2 रुपियाँ नि।
आउनु है मान्छे, आउनु भएको कहाँ आँट्छ त?
रिजर्भ गाडी तपाईँ पनि जाने
अब लाठे पछाडिको एकजना उठ्छ।
छोरा मान्छे जति हुटोमा
हुट। कहाँ छौँ अहिले हामी? गाडीभित्र, गाडीमा छौँ है हामी। बाटो बन्द रहेछ, हात हल्लाइदिएन केटा यसो गरेर हेलो हेलो भन्देऊ न। विनय सर, ठाउँको नाम त थाहा छैन मलाई, के अरे
नाम थाहा छैन, यस्तै
आगेपा।
आङ्गेपा। हामी चाहिँ आङ्गेपामा आएर बाटो बन्द रहेछ यहाँनिर।
ए यसको बकेट पनि गइसकेको रहेछ।
हामी सँगै यहाँनिर बसौँ ल।
बस्नु बस्नु बस्नु।
हामी चाहिँ लाग्यौँ फेरि भर्खरै हामी चाहिँ यहाँ बाटो भन्ने रहेछ।
दाजु थोरै पानी पऱ्यो भने चाहिँ
यहाँ एकछिन अलमल है, आङ्गेपा भन्ने ठाउँमा एकछिन अलमल भयो हाम्रो।
पानी पऱ्यो भने त घरतिर लुक्नुपर्छ।
बाटो थोरै बिग्रिएको थियो भन्न। यसो भ्लग बनाउनु केही त्यहाँ अलिक मिठो मिठास त नेपाली शब्दकोश पल्टाएर हाल्न।
ल त ल त ल त,
अब सकियो नि, अघि देखाउनु पर्ने अनि
अब हामी स्टार्ट। बहिनी एकचोटि हाई भनिदेऊ न, हेलो भनिदेऊ न, हात हल्लाइदेऊ न। ए लज्जावती बहिनी,
यो बिना अनुमति यसरी भिडियो गऱ्यो भने त
के छन् नि
कुटे पो खाइन्छ है।
फुटै मात्र होइन।
पहिलो झरेछ
I'm sorry. त्यसको कुरामा चाहिँ हामी अगाडि बढ्न गइरहेको छौँ।
लाउनु पर्ने नि खुट्टामा
यस्तो बाटो
अस्ति झर
जुत्ता भरुन्छ होइन,
यस्तो भयो।
अलिअलि पानी पऱ्यो भने झन्
मान्छेको झर्नु तर झर्दा कसरी
यो सबै आवाज बन्द गर्ने हो कि अनि पछि हाल्ने हो कि आवाज चाहिँ खासमा
म त्यसरी हाल्छु, राम्रो छ भने कपिराइट आउँछ गीत बजेकोमा त।
त्यसरी हाल्ने हो कि
भाँसिन्छ फेरि।
ल बिचराहरू
अस्ति लडेकै थिएन नि बाटो, कस्तो राम्रो।
गाह्रो छ, अहिले भेटौँला है। यस्तो बाटोहरू हुँदै आएको नि त हामी है।
ननिकाल है छोरी बिहारमा।
हामी उकालो जान्छ।
भुटो
भोटको निस्किन्छ यो उकालो जाँदा माथि निस्किन्छ टर्निङमा।
के भन्ने हाम्रो समय।
ए हामीले त्यहाँतिर चाहिँ पैसा बोकेर ल्याउनु त्यहाँ चाहिँ आउनु पर्ने रहेछ है।
नानी ननिकाल न टाउको,
चिप्सहरू चाहिँ बोकेर ल्याउनु पर्ने रहेछ नि।
टाउको ननिकाल है बाबा। मण्डला
हामी गाडीदेखि निस्किसक्यौँ।
गाडी चाहिँ नलाँदा भनेको छ माथि।
गाडी
विनय सर
मेला हो नि त यो, बाइक यहीँ राख्दा हुन्थ्यो त।
पछि पछि भयो सरहरू।
मेला आएको रे हामी। कहाँ पो जाने हुन्छ दिदी अघि बोल्ने? ए दिदी केही भन्नु सक्नुहुन्छ हाम्रो भ्लगमा? अघि त बोल्छु भन्दै हुनुहुन्थ्यो त।
के भन्नु, यहाँ साह्रो परिरहेछ, हिँड्नलाई गाह्रो छ
नम्बर भन्नु त ल सोल्टिनी,
ए एकदम साह्रो छ।
भाइ। अँ गाह्रो छ।
नम्बर
अझै ब्याग छैन। यता तपाईँको सोल्टिनीलाई दिनु न।
97
अँ
हेर हेर मेला गएको रे। आम्मामा
97 63 50 51।
दाइले प्लास्टिक त लाउनु पर्छ, बिजोगै भएछ नि होइन।
गाडी चाहिँ ठेल्दै लगेछ त हौ फेरि।
अनि यो नजाने ठाउँमा किन लगेको गाडी भगवान्।
पानी मात्रै पर्नुपर्छ भरे झन् बिजोग हो गाडी ठेलेको। ल है गाडी चलाइराखौँ है।
ल है ल है ल है विनय सर एकछिन बोक्दा त म ज्याकेटमा जाडो पो भयो।
बजार लाउने मान्छे नै भएन हौ।
यो बेला चाहिँ अनि यो ठाउँमा किन बाटो मर्मत
ठेलिदिउँ न, ठेल ठेल ल। गयो गयो गयो।
यहाँबाट पो ल्याउनु पर्ने। यो को होपमा बस्छ त्यो केटाहरू
यो च्याप्रुङहरू पनि ल्याएको त
गाई बोक्ने मान्छे गाडी ठेलाइ त कुरो हिँड्दा हिँड्दा गाडी मुनि। अब सिक्किममा यहाँ थिएन हाम्रामा, हिँड्दा हिँड्दा उठा भन्दा नउठाउँदा गाडी पक्रिन्थ्यो हौ। उहिले त डर हुन्छ।
मेला अरे हौ। आमा
अहिले लु म गरिदिन्छु। त हिँड्न त अनि तँ त निस्किने होला नि त।
होइन म निस्किँदिनँ, म यसो निस्किन्छ।
त्यसरी निस्केको र फ्याट खिचेको निस्केको फरक हुन्छ नि।
ए यो विनय सर फेरि कम्ती रिसाएको छैन,
भोक लाग्यो गाँठो।
मकै लिएर आउनु।
के दिनमा कस्तो गाडीमा आइआई अब अन्तिममा हिँड्नु पर्यो फेरि।
गाडी ठेल्नु ठेल्ला ठेल्ला। बाटो चाहिँ कता हो अब? यता पर परबाट आएको हामी, यता माथि
अब बाटो त यतै होला नि हौ, माथि दिदीहरू हुनुहुन्छ त, हाम्रो टोलीको दिदी।
होला होला। खोइ नाम मात्रै सुनेको, आएको चाहिँ छैन।
होला यतै होला हौ।
आएको छ यता कि कता?
गाडी
बाटो कसरी देख्नुहुन्छ? हेलो
बाटो यो माथि होला, आइज आइज। अल्छी नै होला नि।
बाटो कता कता? हामी चाहिँ यता गाइज। गर्मी छ, गाउँको मेला महोत्सव। हावा जस्तै मलाई उड्न मन छ
झोला छ कि
राख्दा।
झुन्डा?
म आफै झुन्डिनु गाह्रो छ, झुन्डाउनु सक्छु?
खानुपर्छ त यो त।
ए यत्तिको चाहिँ सहयोगी हुनुपर्छ क्या।
त्यो गाडी आउँदैन कहाँ, गाडी आउँदैन।
एक्लै बोल्दै हिँड्ने हो।
ल है आउनु बिस्तारै, हामी त लाग्यौँ।
तपाईँको पनि दुई कदम जाओस् न।
र आज चाहिँ यो सिदिङमा गाउँपालिका महोत्सव हुँदैछ, तर हिँडाइलाई बोल्नु एकदमै गाह्रो गाह्रो छ भाइहरू।
माथि पुगेपछि भन्नु यो हिँडाइमा चाहिँ नि त।
अलिक सजिलै ठाउँमा गएर चाहिँ सोध्नु होला।
यस्तो उकालो त मैले जिन्दगीमा हिँडेको छुइनँ भन्दा नि पहिले चाहिँ हिँडेँ जस्तो लाग्यो।
गोठतिरै आइएछ नि त।
त्यही त हामीले त राखेर आयौँ है। चाहिँ अब हामी माथि पुगेर भेट्नेछौँ।
होइन त्यहाँ रुङचेन थाम डाँडा हामी पुग्न लाग्छ। दिदीहरू उकालोमा कस्तो अनुभव भइरहेछ?
उकालोमा
ल
यो त लाइफको फर्स्ट जर्नी हो यस्तो हाइटमा।
हाइपमा ल
यो चस्मा लाउने दिदीलाई फलो गरिदिनु होला, उहाँको टिकटकमा हुनुहोस्।
ल के छ दिदी हजुरको?
मेरो सबिना लिम्बू छ, मलाई फलो गर्नु होला भाइको।
ल उहाँलाई टिकटकमा फलो गरिदिनु। हजुरलाई
मलाई त जम्मैमा फलो गरिदिनु सक्छ, जम्मैमा।
जम्मैमा त नगर्नु होला।
हामी हाँस्दै रम्दै उकालो धिमी गतिमा अगाडि बढ्दैछौँ। उकालो बाटो कोही छिटो हिँड्छन्, कोही हामी ढिलो, गाडीबाट निकै हिँड्नु पर्यो। हामी पुग्न आँट्यौँ।
ऊ तर देखाउनु न भाइ कति राम्रो छ।
यो तल फाँट सादेवा, यो पारिपट्टि च्याङथापु, अनि च्याङथापु। हामी जुन यताबाट आएको, हामी।
तलको
यो तल के रहेछ भन्दैन, यो शहीद पार्क भन्ने बुझियो।
शहीद पार्क होला के कुनै के हो?
वरिपरि गोलो रहेछ चौर, टाढोबाट जुम गरेको।
हेलो ल ल ल, हामी कहाँ आयौँ रे?
ए हामी थाम डाँडा पुग्न आँट्यौँ।
ठाम डाँडा पुग्न आँट्यौँ। यो चाहिँ
यो दिदीहरूको सारमा लागेर एकदमै घाइते।
यहाँ गाडी चाहिँ कस्तो, हामी चाहिँ कस्तो बिजोगले आइपुगेको आमामा। वरिपरिको नजारा चाहिँ वाह बवाल छ ल फेरि। त्यस्तो रहेछ गाउँ।
कमल दाई अब नगर्नु क्या जबरजस्ती, तेल सिद्धिन्छ, टायर खान्छ, तपाईँको 5000को लोभले यहाँ 15-20 हजार खर्च हुन्छ।
जाउँ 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 जाउँ।
सक्नुहुन्न?
यो गाडी त सकिसक्यो, चक्का सक्यो।
ढोका।
ल दिदी हामी चाहिँ नआउनु भ्लगमा।
होइन हौ भिडियो कलमा भारी बोकेको छु मैले त दिदीहरू। त्यस्तो पर्दो रहेछ नि। राजे दाइ चाहिँ फेरि बाइकहरू पनि आउँदो रहेछ त्यहाँ।
अरे हो
के हो दाइ
अब कति छ?
साँच्चै? ल त ल त।
त्यो त हेर्छौँ भाइलाई। हाई भाइ,
हेलो दिदी, तपाईँलाई welcome छ मेरो युट्युब च्यानलमा।
यहाँ म हुँदा हुँदै अर्कोसँग लभ पर्नु खोज्यो भने त
thank you भाइ। अनि मसँग
आजको अनुभव भनेको यो लाइफमा फर्स्टचोटि यति हाइटमा जर्नी पनि भयो यस्तो एकदम।
एकदम गाह्रो भइरहेछ भाइ हामीलाई चाहिँ होइन। यो
अन्त गाह्रो पनि अब पुगेपछि रमाइलो पनि त होला नि त, यतिको दुःख गरेपछि होइन।
यहाँ यस्तो म हुँदा हुँदा उता लभ पर्नु खोज्यो नि त कट्टा।
अन्त हान्ने के छ ए दाजु मलाई त
कट्टा अरे यतिको भएपछि त किन नडराउनु। अनि हामीले चाहिँ तलबाट हेर्दा गाडी त आएको आएकै। ल अहिले हामी माथि पुगेर भेट्नेछौँ।
गाडी हो।
हामी यस्तो छौँ भरिँदैन।
ल पानी आएको
हामी त आइपुग्न आँट्यौँ नि गाइस। यो कुन ठाउँ हो? धाम डाँडा हो कि थाम डाँडा? कहाँदेखि हिँड्दै आएको भन्ने कुरा हामीलाई थाहा छ। यहाँ हामी चाहिँ सबै एउटै ग्रुप हो। अन्त ल सर
हो र
अब म निकाल्छु है। Wait wait wait.
र स्थानीय रैथाने गायक गायिकाहरूसँग यो मेलाको महत्त्वपूर्ण धैर्यताका निम्ति फेरि पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो राष्ट्रिय कलाकारहरूलाई म जानकारी पनि गराउन चाहन्छु।
आमामामामा वाह के भएर
यो एउटा अर्ग्यानिक मेला भएको कारणले स्टेजको दाहिनेतिर चौरीले घाँस खाइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। दिउँसो भेडीगोठ राखेका थियौँ, मौसमको प्रतिकूलताले भेडीगोठ फर्किसकेको छ र घोडाको सवारी पनि यहाँहरूले गर्न सक्नुहुनेछ।
किन कुद्नु भएको त्यति साह्रो?
स्टेजको अग्रभागमा विभिन्न सांस्कृतिक परिकारहरू पाउने स्टलहरू छन् जहाँ यही सिदिङबाका उत्पादनहरू तपाईँले चाख्न सक्नुहुनेछ।
यो खाइदिन्छु म।
भोलि यो स्थानबाट अन्यत्र कुनै कार्यक्रममा यहाँहरूले आफ्नो प्रस्तुति दिइरहँदाखेरि यहाँहरूले भनिदिनुहुनेछ कि सिदिङमा पर्यटन महोत्सव यति भव्य भयो, यति रैथाने खालको भयो कि हामीले त त्यहाँ गएर कुनै बाहिरी चिजहरू खान परेन, त्यहीको गाईबाट बनेको, गाईको दुधबाट बनेको खिर खान पाइयो, त्यहीको स्थानीय उत्पादन अल्लोको कपडा लाउन पाइयो,
होला। बल्ल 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 आइपुग्यो हामी सिधैमा मजा यस्तो छ है चारतिर यस्तो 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 यस्तो। विनय सर, हामी कहाँ आइपुग्यौँ अहिले? कहाँ आइपुग्यौँ हामीले?
हामी थाम डाँडा।
त्यहीको स्थानीय उत्पादन छुर्पीको माला लाउन पाइयो जस्ता कुराहरू यहाँहरूले प्रचार गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अहिले बादलले केही कुरा देख्न सकिएको छैन, केही समयपछि बादल खुल्नेछ र हामी सिदिङ्वा डाँडा देखाउनेछौँ भन्ने हो।
र त्यही यहाँको अर्ग्यानिक मौलिक प्रचारको विश्वास लिएर त्यही प्रचार होस् भन्ने चाहनाले सिदिङवा गाउँपालिकाले यो कार्यक्रमको आयोजना गरेको छ।
धन्यवाद उसको नाम। हेलो हेलो, नमस्ते सबैलाई, युट्युब च्यानलमा स्वागत छ।
र स्टेजको देब्रे भागमा हाम्रो ऐतिहासिक सांस्कृतिक महत्त्वपूर्ण च्याब्रुङ बाजा, त्यसै गरी लौमती बाजा संयुक्त रूपमा बजिरहेको छ।
ए झोला,
मैले स्टेजबाट अगाडि देखिरहेको छु ताप्लेजुङको छोरा
ल अहिले भेट्छ है, म अगाडि गएर भेट्छु ल, अगाडिबाट। हेलो गाइस, नमस्ते, सेवारो, तपाईँहरूलाई स्वागत छ रोदन भ्लग्समा। र अहिले हामी छौँ थामडाँडा सिदिङ्वादेखि मुनि है। अहिले चाहिँ हामी यहाँनिर मेलामा, मेला हो कि महोत्सव हो, महोत्सवमा आएको छौँ। र मौसम देख्नु सक्छ वरिपरि एकदम रमाइलो छ। र
सबैजना खाना खाएरै आउनु भएको हो?
छैन नि, भोक लागेको छ।
भ्लग चाहिँ हो यो माथि कुहिरो माथि हो है सिदिङ्वा डाँडा।
अलि होइन जस्तो लाग्यो मलाई, अलि होइन होला।
उब्रियो भने हामी देखाउँछौँ एकछिनमा।
त्यही त अनि खाना खाएको जोस अलि देखेको छैन।
महोत्सवमा
र
अब है त।
हिमाल हो यो,
यता हालत हेर्नुहोस्,
हालत यस्तो छ।
र आज हाम्रो बाइसिङ दाइको आज बेजोड प्रस्तुति रहनेछ।
गाडीमा आएको ठेल्दै ठेल्दै। र अब हामी केही समयपछि जोडिने छ, अहिलेलाई यति नै।
हामी त भोलि पर्सि जहिले पनि रहन्छौँ, हामी यो हामी सिदिङबाकै छोरा हौँ।
र don't forget like, share, subscribe. सँग भेट भएको है, कस्तो भइरहेछ?
ओए दोस्त, एकदम बबाल। केटीहरूको त कस्तो राम्री राम्री।
ल हाई गरिदेऊ, हाई गरिदेऊ, हाई ल, हेलो हेलो हेलो। ल यहाँ सबै मेला
ओ खिच्न एउटा
अघि खिचेको त यो कति खिचखिच भनेर चाहिँ फोटो, कति खिचखिच भनेर। यता मेला लाग्दो रहेछ यस्तो यस्तो यस्तो।
र नयन लिम्बूका निम्ति यहाँले नाम सुन्नुभएको थियो,
यहाँ सम्पूर्ण आमामामा हामी छौँ यता।
आज स्टेजका अगाडि नयन लिम्बू कस्तो हुन्छ
यहाँ चाहिँ गेम हुँदै रहेछ है। ओए हेर, जुका आयो खुट्टामा, जुका फाल्दै मैले यार, जुका आउँदो रहेछ त, डरै मर्दै यस्तो त हुँदैन।
एकचोटि हल्ला दिनुहोस्। आदरणीय
दाइ कलाकार भन्दा खतरा गीत गाउनुहुन्छ त।
महेन्द्र चामलिङ दाईले गाएर गइसक्नु भएको छ।
यहाँ चाहिँ गेमहरू हुँदो रहेछ है गाइस।
हाम्रो स्थानीय सांस्कृतिक प्रस्तुतिहरू केही छन्। डान्स सेन्टर दमकका कलाकार दीक्षा सुनाम र दीपिका सुनामलाई यथाशीघ्र स्टेजमा सम्पर्क गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। र यसपछि नयन लिम्बू स्टेजमा आइसक्नु भएको छ।
यहाँ चाहिँ गेम,
नयन लिम्बूलाई आफ्नो साङ्गीतिक प्रस्तुतिका निम्ति म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
मेरो खुट्टामा चाहिँ अघि जुका आएको थियो एउटा। ए दिदीहरू यतै पो हुँदो रहेछ त, नचिनेको रहेछ मैले। हामी सँगै आएको, हामी त सँगै पो आएको।
भरे जानेखेर मात्रै चिन्छु,
हजुर,
अब त चिन्दैनौँ हामी त।
जानेखेर चिन्छु म, त्यति साह्रो
कस्तो रमाइलो भएको छ यहाँ आएर तपाईँहरूलाई?
रमाइलो।
ए यसलाई नै खोजेर ओ
चौतारीमा एक मन सोध्यो कसैले,
हाम्रो एकदमै हाँस्य भन्दा सिधा कस्तो के भइरहेछ तपाईँलाई भन्नुहोस् यहाँ?
सुन्नुभयो त? विशेष गरी
हेर न, रिसाएको कि साह्रै रिसाएको यहाँ। हामी छौँ यता टक्क आएको छौँ। यो चाहिँ एकदमै लगभग लगभग योभन्दा यतिको हाइटमा चाहिँ कहिले पनि लागेको थिएन होला क्या यस्तो मेला होइन।
लागेको थिएन,
अन्त यो चाहिँ फर्स्ट टाइम हो। यो चाहिँ धेरै माथि है, जुकाहरू पनि आउँदो रहेछ क्या। फेरि मेरो खुट्टामा त जुका थियो, यहाँ हातमा पनि पसे जस्तो छ, कस्तो चिलाइरहेको छ क्या।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेर्नु त ल, यता चाहिँ गेम हुँदैछ र यता चाहिँ मेला हेर्नु त मान्छे आमामा यहाँ चिलाइरहेको थियो
जाउँ न पर गेम हेर्नु।
र हल्ला चाहियो हल्ला।
टक्क। निमा दाई हेलो, ल है ल, हामी सबै सँगै आएको। यहाँ हिरो छ फेरि हो, आमामामा हिरो हेर त, म त हिरोसँग छु नि। हाम्रो चाहिँ गेट ए
बिहान 9 बजीतिर मात्रै हिँडेको भयो चन्द्र।
9 त के 10:30 कति भएको थियो नि हौ, रिजर्भ लिएर आएको नि गाडी नै।
हेलो हेलो गाइज, भाइ हेलो दाइ, के छ दाइहरू? यहाँ सोल्टिनीहरू पनि हुनुहुन्छ। आम्मामा ल है ल विनय सर, सोल्टिनीहरू पछाडि त
हजुर हजुर, सोल्टिनीहरूसँग भरे धान नाच्नुपर्छ केही समयपछि।
यो चाहिँ बबाल छ है गाइज। आमा सब्सक्राइब चाहिँ नबिर्स है होइन,
होला, कसले सक्छ
सब्सक्राइब त हुनु पऱ्यो नि होइन।
यत्रो गरिसकेपछि होइन।
अन्त यत्रो हाइटमा आएर देखाउने अलिक मिलेन धेरै आमा। ओइ हामी यहाँ हो, हामी चाहिँ यहाँ छौँ होटलमा। कहाँ लगेको
त्यो योले त मेरो सामान
के अलि उता हिँड्न, यहीँ बाटोमै माग्छ त। बस यहीँ हो।
होइन नि, कहाँ बसेर
ल है एकैछिनपछि भेट्छौँ हामी।
तिमीहरूले करेन्ट खाने?
हामी यहाँ छौँ। कसको लाइटर यो?
अनि भरे खाने?
हेलो भनिदेऊ न एकचोटि। हेलो धेरै यो ब्यागमा 2 लाख छ भनेको होइन, ब्याग चोरम
करेन्ट नखाने अहिले होइन, भरे खाने भनेको। तिमीहरू रेड बुल खाने कि चिसो खाने?
जे दिनुहुन्छ त्यही खाने हो।
खाना खानु भएन, खाना खानु भएन,
खाना खाइवरी आएको
हामीले त यहाँ आएर खाएको खाना अघि।
हामीले त खाइयो नि, तपाईँहरू हराउनु भयो।
हामीले त खाइवरी आएको नि।
कति खानुभयो दिदी?
कता चिसो खाने कि रेड बुल खाने?
ल हामी चाहिँ बिजी छौँ, पानी पर्दैसक्यो। यहाँ छ हाम्रो आजको स्पोन्सर बोय खानाको। धेरै धन्यवाद।
यसले त खान्छ, म त खाँदिनँ।
ओइ त्यस्तोहरू त नखाउँ होला हौ। ल हामी भेट्छौँ अहिले।
यहाँ आएर नाच्ने त हो हामी।
अलि पछाडि जाउँ त केटा।
झुन्डिएको गीत, त्यसपछि नयाँ पुस्तामा नमाग र सङ्घर्ष आडा नमाग, छालहरू हो छालहरू, पूर्वेली लोक लयलाई समात्दै उहाँले धरान धनकुटा भेडेटार गाइदिनु भयो।
हामी झुन्डिरहेको छौँ, यता आउँदैछौँ, हामी भर्खर आउँदैछौँ यहाँ हिरोसँग। ओ my God, हेर त
त्यसपछि यता कुलो काट्दाखेरि उताको मन दुख्यो अरे, उताको मन राख्दाखेरि यताको मन दुख्यो अरे।
हल्लै गयो अब मान्छे
दर्जनौँ हजारौँ लाखौँ गीत उहाँले गाउनुभएको छ। एकचोटि मैले उहाँलाई माइकिङ गरेर बोलाउनु भन्दा पनि तपाईँहरूको जोसिलो आवाजले बोलाइदिनुहोस्, राई is king.
दाइ।
उहाँ हाम्रो स्टेजमा नआउन्जेलसम्मका निम्ति तपाईँहरू कराइराख्नु पर्नेछ। जोरदार आवाज राजेश पाल राईका निम्ति दिनुहोस्। आज सिदिङवाले देशको एउटा मूर्धन्य साङ्गीतिक आकाशको एउटा नक्षत्र पाएको छ, यो हाम्रो सौभाग्य पनि हो। सिदिङ्वा धामको आधार बस्ती यो चौरमा राजेश पाल राई आउँदै हुनुहुन्छ। मैले अघि पनि भनेको थिएँ, आवाज कम भयो, जोरदार आवाज दिनुहोस् राजेश पाल राईका निम्ति। उहाँ आउँदै हुनुहुन्छ स्टेजमा।
ओ राजेश काका, ओ राजेश काका, हेलो राजेश काका। सिदिङमा के डाँडा अरे भाइ? थाम डाँडा होइन? ओ राजेश काका, ओ राजेश काका, विनय सर यहाँ छ, हामी ब्याग राख। यहाँ यस्तो होटलहरूको नि एकदम राम्रो व्यवस्था रहेछ। सो हामी यसकोमा ब्याग राख्छौँ। बबाल रमाइलो झक्कास भइरहेछ आज होइन। ल अहिले फेरि हामी जोडिन्छौँ। ओइ जीवन दाइ, ल आमा के हो के हो, दाइहरूसँग भेटेछ। सो
तिमीलाई के को खाँचो? एउटा गोरु जोतिसके अर्को चाहिँ बाजो। बुढेसकालमा दाँचो तिमीले किन किन दाजु?
म यता
ए होइन भने, ए होइन भने कलिलो तमालाई सोधरा मलाई, आहा कलिलो तमालाई सोधरा मलाई, छातीमा मेरो यो छोटो भोटो, कमरमा खुर्केटो सोधरा मलाई, मनको धनी पाउनेमा छैन।
होइन भने यो चाहिँ लास्ट भ्लग है अर्जुनजी। जाऊ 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 भागेको ल हामी चाहिँ। नाचो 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 त के खानु भएको एक्लै एक्लै? धेरै यहाँ हेर्नु न के साह्रो के खानु भएको त्यो एक्लै एक्लै? नाचो के म नखाने गएको बाई बाई। रमाइलो भयो आज मेलाको दृश्य। यसरी ओह्रालो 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 पानी पर्यो। यहाँ छौँ है हामी।
होइन,
हामी फर्क्यौँ त होइन, हामी फर्क्यौँ।
हामी फर्क्यौँ।
गाडी यता छ, हाम्रो टोली यता छ। यो गाडीमा हामी आएको।
हामी।
उही पर मान्छे छ र हामी चाहिँ अहिले एकछिन यसो गाडी रोकेको बेला, मान्छे पर्खेको बेला भ्यू आमाम, wow what the view भाइ साहब। सो ल यति नै हो आजको भ्लग। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। सो माया देखाइदिनु होला। यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस्त त म धन्यवाद, सेवारो, बाई बाई।